प्रस्तुत छ विक्रम सम्वत 2082 साल वैशाख 25 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ आजको राशिफल, आजको पञ्चाङ्गको नयाँ प्रस्तुतिका साथमा म टीकाराम पौडेल काठमाडौँबाट सधैँ झैँ हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन भने नभुल्नुहोला। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै उनै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबै सबैको दिन मंगलमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला। पहिला पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा पनि जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने मान्यता रहेको छ। हजुरहरूले पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सहजै पाउनुहुनेछ। विक्रम सम्वत 2082 साल वैशाख 25 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2025 मे 8 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलाथ्व एकादशी तिथि आज दिवा 2:11 सम्म, त्यसपछि द्वादशी। उत्तर फाल्गुनी नक्षत्र आज रातको 10:40 सम्म, त्यसपछि हस्ता। हर्षण योग आज मध्यरात्रिपछि भोलि बिहानको 3:31 सम्म, त्यसपछि वज्र। वृष्टिकरण आज दिवा 2:11 सम्म, त्यसपछि बाबा। चन्द्रमा कन्या राशिमा, श्री सूर्य मेष राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मातङ्ग योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सोल दक्षिण दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:21 मा, सूर्यास्त बेलुकाको 6:41 मा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज मोहिनी एकादशी व्रत हो। रेड क्रस दिवस, भद्रा अपराह्नको 2:11 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:42 देखि अपराह्नको 3:21 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:21 देखि बिहानको 7:01 सम्म। रोग बेला बिहानको 7:01 देखि बिहानको 8:21 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति थोरै दही खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:21 देखि दिउँसोको 1:42 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:35 देखि मध्याह्नको 12:28 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्य उदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि अनि शुक्र, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा सूर्य अनि बुध, चन्द्रमादेखि नवम भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि 12औँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज अन्य ग्रहको स्थिति विचार गरेर हेर्दा अनि तपाईहरुको चन्द्रमा ग्रह पनि आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्थामा चन्द्रमाको ग्रह गोचरको फल षष्ठम स्थाने वित्त लाभम भन्ने मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा हजुरहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। हजुरहरूले सही ठाउँमा कर्म गरेर अगाडि बढ्न सक्नुहुनेछ। तर्क, विवाद र प्रतिस्पर्धामा पकड भएको समय तपाईहरुका लागि रहन्छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धा र सङ्घर्षमा तपाईहरुको जित हुनेछ। आज हरेक ठाउँमा कार्यक्षेत्रमा तपाईहरु खटेर डटेर लागि पर्नुपर्नेछ। अरूले गरेको काम कुरामा तपाईहरुलाई चित्त नबुझेर आफै काममा खट्ने प्रयासमा लाग्नुहुनेछ। आज घरिघरि चुनौती र प्रतिस्पर्धा पनि तपाईहरुको जीवनमा आउन सक्छ भन्ने खालको संकेत पनि हो। आज अरूलाई दिएको बोलीवचन पुरा गर्ने प्रयासमा तपाईहरु लाग्नुपर्छ र केही चुनौतीहरूसँग तपाईहरु जुझ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। दैनिक काम काजमा सजिलैसँग तपाईहरु अगाडि बढ्न सक्ने खालको समय चाहिँ हो। अन्तिम अन्तिममा तपाईहरुमा कहीँ न कहीँ मनमा विभिन्न कुराहरू खेल्न सक्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। स्वास्थ्य क्षेत्र भने तपाईहरुका लागि खराब नै भन्न मिल्दैन। आजको दिनमा तपाईहरुले आफूमा प्राप्त भएको ज्ञानलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। चुनौती र अप्ठ्याराहरू हजुरहरूले हटाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले शत्रुहरूको चलखेल बढ्न सक्छ, त्यसैले आफूले अलि विचार पुर्याएर अगाडि बढ्नुहोला। हुन त शत्रुहरूको चलखेल बढे तापनि आफू सही तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। विभिन्न कार्यक्षेत्रमा अरूले गरे भनेका कुराहरूमा तपाईहरुले पनि सहयोग गर्न सक्नुहुनेछ। तपाईहरु हरेक ठाउँमा प्रतिस्पर्धामा उत्रनुपर्ने अवस्था आउन सक्नेछ। सामान्य मनमा लागेका कुराहरू पनि अरू सामान्यमा राख्नुपर्ने अवस्था तपाईहरुको जीवनमा आउन सक्छ। अरूप्रति मोहभाव तपाईहरुमा जागृत हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा परिवारमा साथ, सहयोग र सद्भाव तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। अग्रज व्यक्तिहरूसँग तपाईहरु घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरुमा काम गर्ने तीव्र चाहना बढ्न सक्नेछ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ जस्तै तपाईहरु पहिलेदेखि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर आफूले मेहनत गर्दै हुनुहुन्छ भने उत्तम भाग्यबल तपाईहरुका लागि रहनेछ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरु अलिक खटेर डटेर लाग्नुपर्छ। जति तपाईहरु खटेर लाग्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरुका लागि पनि राम्रो भाग्यबल देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। हजुरहरूले हाँके ताकेका कामधन्दामा अगाडि बढ्न सक्नुहुनेछ। विशेष तपाईहरु पनि सफल बन्न सक्नुहुनेछ। आज जति पनि हजुरहरू गृहिणी वर्ग हुनुहुन्छ तपाईहरुका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा तपाईहरु पनि सफल बन्न सक्नुहुनेछ। आफूले विशेष घरायसी कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। राजनीतिक प्रभाव तपाईहरुमा रहन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि रहनेछ। सामाजिक क्षेत्रमा तपाईहरु अलि बढी ज्यादा खटेर डटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। खेल क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय छैन। आफूले विशेष रूपमा खटेर अगाडि बढ्नुहोला। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर लागि पर्दाखेरि राम्रो समय तपाईहरूका लागि देखिन्छ। स्वास्थ्यसँग सम्बन्धित तपाईहरूमा चाहिँ केही समस्याहरू छ भने त्यो समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। हलुका सेतो रङको प्रयोग गरे राम्रो हुन्छ। विद्यार्थी वर्गलाई पनि राम्रो समय, उत्तम भाग्यबल हो र दक्षिण दिशातिर फर्केर अध्ययनमा जोड दिनु विद्यार्थी वर्गलाई पनि राम्रो हुनु हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। चन्द्रमाले चाहिँ कार्य सिद्धि भन्ने फल तपाईहरुलाई प्रदान गर्दैछ भने अन्य ग्रहको स्थिति पनि तपाईहरुका लागि सामान्य राम्रो देखिन्छ। अब यसरी हेर्दा आज बिहिबार पनि रहेको हो। तपाईहरूले आफ्ना आफन्त, इष्ट मित्र आदिबाट प्रभावित बन्न सक्ने समय पनि हो भने तपाईहरूले आफ्ना दैनिक कामधन्दाबाट विशेष लाभ लिन सक्नुहुनेछ। पारिवारिक जीवनमा देखिएका विविध समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। सन्तोषप्रद समय तपाईहरूका लागि रहनेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। सन्तति पक्ष र भाइ बहिनी आदिले तपाईहरूलाई केही खुसी दिन सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज सन्तति वर्ग आदिबाट तपाईहरूलाई सुख र सन्तोष प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। दाजुभाइ इष्टमित्र आदिका बीचमा भइरहेका समस्या आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। कल्पना र भावनामा तपाईहरू बग्न सक्ने खालको समय हो भने प्रेमिल वातावरणको उदय हुन सक्छ भन्ने सङ्केत देखिन्छ। आज भाइ बहिनी आदिका बीचमा केही खुसीका वातावरणहरू तपाईहरूमा रहन सक्छ भने आजको दिनमा छोराछोरी इष्टमित्र आदिबाट तपाईहरूलाई साथ मिल्न सक्छ। अभिभावक वर्गले विशेष दिमाग लगाएर काम गरे राम्रो हुनेछ। दैनिक क्रियाकलापमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। लेखन प्रकाशन क्षेत्रमा तपाईहरूको ध्यान जान सक्छ भने त्यसै क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो हुन्छ। बौद्धिक उन्नति प्रगति तपाईहरूको हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा हजुरहरूले जस्तै दिमागमा केही नकारात्मक कुराहरू खेलिरहेको छ भने आज अलि तपाईहरूले योग साधनामा ध्यानमा विशेष चाहिँ रुचि राख्नुपर्छ अनि राम्रो हुनेछ। हुन त तपाईहरूले पहिलेदेखि गर्न नसकेका अथवा गर्न नभ्याएका कुनै पनि काममा सक्रिय पनि रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय हजुरहरूका लागि रहेको हो, तर प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै हजुरहरू अघि बढ्न सक्नुहुन्छ। आकस्मिक कुनै पनि भौतिक चिजवस्तुहरू हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय हो भने आज दैनिक उपभोग्य चिजवस्तु आदिमा हजुरहरूको रुचि जागृत हुन सक्ने खालको सङ्केत देखिन्छ। घर परिवार आफन्त आदिका समस्या आदिलाई तपाईहरूले सुल्झाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूमा काम गर्दै जाँदा रुचि पनि बढ्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा हजुरहरू जति पनि कृषि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ। वैदेशिक क्षेत्रका कुनै पनि समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। नआत्तिनुहोला, आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरूलाई पनि समय सुधारोन्मुख रहनेछ। उत्तम भाग्यबल तपाईहरूका लागि रहन सक्नेछ। आज जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ हजुरहरूलाई नराम्रो समय होइन। जति पनि हजुरहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, समाज सेवामा तपाईहरू सक्रिय रहनु भएको छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ, हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत हो भने गृहिणी वर्गका लागि पनि राम्रो समय रहन्छ। विद्यार्थी वर्गका लागि राम्रो समय छ। आज आकस्मिक तपाईहरूले कुनै पनि चिजवस्तुहरू प्राप्त गर्न सक्ने समय हो भने विद्यार्थी वर्गले लाभ लिन सक्नुहुन्छ। उत्तम भाग्यबल रहनेछ। हल्का निलो रङको प्रयोग गर्दा अझ राम्रो हुन्छ। पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिँदा छात्र छात्रालाई राम्रो हुन्छ। आज कन्फिडेन्ट पावर तपाईहरूमा बढ्न सक्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आज तपाईहरूको मन घरिघरि आत्तिन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सङ्केत देखिन्छ। आज न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। घर परिवार जनमा आत्मीय भाव बढाउनका लागि आज कम्ती बोल्नुपर्छ। घर परिवारका सदस्य आदिलाई आफूले कुनै पनि काम गर्दै गर्दा सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा मान्यजन आदिको आशीर्वचन प्राप्त भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। सबैको उन्नति प्रगतिका लागि हजुरहरू अग्रसर भएर अघि बढ्न सक्नुहुनेछ। भन्नुको मतलब आज छर छिमेकीको उन्नति प्रगतिका लागि पनि आफू खटेर डटेर अगाडि बढ्न सक्नुहुनेछ। आफूले चिताउँदै नचिताएका स्थानबाट सामान्य रूपमा धन लाभ पनि गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले काम गर्दै जाँदा शरीर फुर्तिलो बन्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। परिणाममुखी काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। आज चुनौतीका बावजुद नसोचेको काम तपाईहरूको बन्न सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज धैर्यवान बन्नुपर्छ। धैर्यताले तपाईहरूले काम लिएर अगाडि बढ्नुपर्नेछ। जीवनसाथी, सन्तति र विपरीत लिङ्गी साथीसँग तपाईहरूको सम्बन्ध आत्मीय बन्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। हुन त भन्नुको मतलब तपाईहरू यदि घरभन्दा बाहिर हुनुहुन्छ भने यस्तो हुन्छ, नभए घरभित्रै हुनुहुन्छ भने चाहिँ फेरि सम्बन्ध चिडिन्छ। यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। यदि तपाईहरू घर बाहिर हुनुहुन्छ, कतै टाढा हुनुहुन्छ जन्मस्थानबाट अथवा विदेशतिर हुनुहुन्छ भने तपाईहरूको सम्बन्ध त्यति साह्रो खराब हुँदैन। आज मातृधन आदिको उपयोगबाट लाभ लिन सक्ने खालको सङ्केत पनि देखिन्छ। आज तपाईहरूले बेलैमा योजना बनाएर काममा खट्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूसँग स्वार्थी व्यक्तिहरू मात्र हाता लाग्छन् कि भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले त्यस्ता स्वार्थी व्यक्तिहरूबाट चाहिँ अलिक बच्ने प्रयासमा लाग्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। घर घडेरी जग्गा जमिन आदिको कुनै पनि कारोबारमा तपाईहरूलाई समस्या उत्पन्न हुन सक्ने खालको सङ्केत सामान्य रूपमा भए पनि अन्तिममा फेरि समस्याको समाधान तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदा बेलुकातिर मन खिन्न रहन सक्छ भन्ने खालको सङ्केत देखिएको हो। आमा वा आफन्तबाट छुटिएर टाढाको यात्रामा जानुपर्ने अवस्थाहरू पनि आउन सक्नेछ। आज तपाईहरूले कुनै पनि पद प्राप्तिका लागि मेहनत गर्दै हुनुहुन्छ भने त्यो योग टर्न सक्छ आफ्नै हेलचेक्राइका कारणले। यस्तो प्रकारको समय तपाईहरूका लागि देखिन्छ। खर्च वर्च आदिमा विशेष तपाईहरूले ध्यान दिनुपर्छ। आज विशेष मुठी कस्नुपर्ने खालको समय पनि रहेको छ। आज साथीभाइ आदिको लहैमा मात्र लाग्दाखेरि पनि केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आउन सक्नेछ। आजको दिनमा तपाईहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने अलिक बेसी तपाईहरूले जाँगर चलाउनुपर्छ भन्ने खालको सङ्केत हो। तपाईहरूका लागि खासै नराम्रो समय होइन, विशेष तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज उत्तम भाग्यबल प्रवास क्षेत्रमा रहनेहरूका लागि चाहिँ हो। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरू बीचमा चाहिँ बेलुकाको समयमा अलिकति केही बाधा व्यवधान अप्ठ्यारा स्थितिहरू आउन सक्नेछ। तपाईहरू गृहिणी वर्गमा पनि केही अप्ठ्यारा चाहिँ स्थितिहरू रहन सक्छ। आफूले राम्रो सोचे पनि नराम्रो हुन सक्छ कि भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरू गृहिणी वर्गमा मानसिक तनाव ज्यादा रहन सक्नेछ, शरीर पनि सन्चो नभए जस्तो हुन सक्छ भने छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू रहन्छ। न्यून भाग्यबल विद्यार्थी वर्गलाई रहेको छ। पहेँलो रङको प्रयोग गर्नुभयो भने चाहिँ अलिकति केही सुधार पनि हुन्छ कि उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु तपाईहरूका लागि राम्रो हुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले नयाँ साथीभाइहरू बनाउन सक्नुहुनेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग तपाईहरूले गर्न सक्ने खालको सङ्केत पनि देखिन्छ। हुन त सही ठाउँमा तपाईहरू सही तरिकाले अगाडि बढ्दा राम्रो हुनेछ।
अरूबाट केही उन्नति प्रगतिका केही समाचारहरू तपाईहरुले सुन्न सक्नुहुनेछ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि पनि आज साथीभाइले तपाईहरुलाई सहयोग नै नगर्ने भन्ने खालको समय चाहिँ होइन। आज तपाईहरुले चाहिँ कृषि, वन, माटोसँग सम्बन्धित केही समस्याहरूलाई पनि सुधार गर्न सक्नुहुनेछ। यस्ता समस्याहरू छन् भने सुधार गर्न सक्नुहुन्छ। रचनात्मक काममा जोड्दा हजुरहरूलाई फाइदा हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। परिश्रम गरे अनुरूप हजुरहरूले राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पोलदेखि रोकिएका अथवा पोलदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। कृषि क्षेत्रमा हजुरहरू संलग्न रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आज हजुरहरू परिश्रम गर्न सक्नुहुन्छ। परिश्रमी व्यक्तिहरूका लागि राम्रो समय हो। हुन त आँट, हिम्मत र पराक्रममा तपाईहरूमा वृद्धि हुन्छ भन्ने खालको संकेत देखिन्छ। अनावश्यक तपाईहरूको मनमा बेलुकातिर चाहिँ घरिघरि कुराहरू खेल्न सक्छ। आजको दिनमा तपाईहरू जति पनि नियमित काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले खासै आत्तिन पर्ने अवस्था पनि होइन। आज नियमित खानपानबाट पनि हजुरहरूलाई नराम्रो हुन सक्छ भन्ने खालको समय पनि होइन। तपाईहरूमा केही कारोबार गर्ने विचार आउन सक्छ। नयाँ नयाँ काममा अगाडि बढ्ने विचार तपाईहरूमा आउन सक्छ। साथीभाइ, इष्ट मित्र, बन्धु बान्धव आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज रचनात्मक काममा जोड्दा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ भने परिश्रम गरे अनुरूप हजुरहरू अगाडि बढ्दा सफल बन्न सक्नुहुन्छ। आज राम्रो लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज सामाजिक सञ्जाल अथवा मिडिया जस्ता विभिन्न क्षेत्रहरूमा आफूले प्रस्तुति गर्दा बेलुकातिर चाहिँ अलिक ध्यान दिनपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। दिनभरि जसो हजुरहरूलाई अरूबाट पनि साथ, सहयोग र सपोर्ट मिल्न सक्छ र तपाईहरूलाई काम गर्दै जाँदा फाइदा पनि मिल्न सक्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि खासै खराब समय होइन। प्रेमी प्रेमिकाका बीचमा भइरहेका अविश्वास आदिको अन्त्य हुन सक्छ। तपाईहरूले आज अरूलाई विश्वास गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। वैदेशिक प्रभाव तपाईहरूमा पनि रहन्छ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि समस्याहरू तपाईहरूमा परिरहेको छ भने पनि त्यसमा सुधार गर्न सक्नुहुनेछ भने पहिलेदेखि आफूले प्रवास क्षेत्रमै बसेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले आज दोस्रो व्यक्तिको ज्यादा मद्दत गर्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। गृहिणी वर्गका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। विशेष तपाईहरूले लाभ लिन सक्ने खालको समय चाहिँ देखिएको हो। हजुरहरूका लागि उत्तम भाग्यबल रहन्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि नराम्रो समय होइन। छात्र छात्रा विद्यार्थी वर्गले पनि आफूले चाहिँ विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल देखिएको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। विशेष रूपमा तपाईहरू सफल बन्न सक्नुहुन्छ। विशेष रूपमा तपाईहरूले चाहिँ अरूलाई पनि केही सहयोग गर्न सक्नुहुन्छ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले पश्चिम दिशातिर फर्केर विद्यार्थीवर्गले अध्ययनमा जोड दिनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ। विशेष नआत्तिनुहोला। दिन शुभ छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव भगवान श्री गणेश। कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि आज अन्य मित्रहरूको साथ र सहयोग तपाईहरूले नपाउने खालको समय चाहिँ होइन। हुन त साथ सहयोगको लागि अलिकति बिन्ती भाउ चाहिँ ज्यादा गर्नुपर्नेछ। तपाईहरूले आम्दानी बढाउन सक्नुहुनेछ, उठ्नुपर्ने रकम हात लगाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज कृषि तथा पशुधन आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज काम गर्दै जाँदा प्रशस्त तपाईहरूले लाभ लिन सक्ने खालको सङ्केत पनि देखिएको हो। आज गरेका कामबाट आफूलाई मात्र होइन अरूलाई पनि फाइदा पुग्न सक्छ, अरूलाई पनि तपाईहरूले केही सहयोग गर्न सक्नुहुन्छ, अरूलाई पनि केही सेवा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। श्रमको उचित मूल्य हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। श्रमिक वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज पठन पाठनमा तपाईहरूको उन्नति प्रगति हुन सक्छ। पढाइ आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्नेछ। मिष्टान्न भोजन आदिको अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। खानपानमा केही अवसर प्राप्त गर्न सक्नुहुन्छ, केही रुचि पनि तपाईहरूको रहन सक्नेछ। आज मनमा बसाइँ सर्ने वा सरुवा हुने, परिवर्तन गर्ने पेसालाई यस्तो प्रकारको भाव तपाईहरूमा आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूमा केही नयाँ काम गर्ने धारणा पलाउन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। आफ्ना विचारलाई कार्यान्वयन गर्दा विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज आफूले प्राप्त गरेको धनलाई केही तपाईहरूले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। आज केही अवसर पनि तपाईहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। प्रतियोगितात्मक क्रियाकलापमा सक्रिय भएर अगाडि बढ्दा विशेष तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले भोजनको केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, मिष्ठान्न भोजनको भन्ने खालको सङ्केत भएका कारणले गर्दा आज हुन त खर्च वर्षमा चाहिँ अलिक कन्ट्रोल चाहिँ गर्नुपर्छ। आफूले सोच्दै नसोचेका क्षेत्रमा कतै धन निवेश हुन सक्ने, कतै लगानी हुन सक्ने अथवा कतै जान सक्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। पारिवारिक माहौलमा जमघट भएर मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिका काममा तपाईहरू पनि सक्रिय रहनुपर्छ, तपाईहरू पनि सचेत भएर खट्नुपर्छ भन्ने खालको सङ्केत चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूको चाहना अरूले पुरा गरिदिन सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। आज स्वास्थ्यमा देखा परेका विविध समस्या आदिको अन्त्य तपाईहरूले चाहिँ खोज्नुहुन्छ अथवा स्वास्थ्यमा केही सुधार पनि तपाईहरूको आउन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज गृहिणी वर्गका लागि नराम्रो समय होइन। गृहिणी वर्गले पनि आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्ने खालको सङ्केत देखिन्छ। राजनीतिक सामाजिक प्रभाव तपाईहरूमा रहन सक्छ। तपाईहरूका लागि उत्तम भाग्यबल देखिएको छ। जस्तै तपाईहरू कति विदेशमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ होला, तपाईहरूले पनि आफूले चाहिँ अलिकति दिनमा बचेर अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय हो। उत्तम भाग्यबल तपाईहरूका लागि पनि देखिन्छ। तपाईहरूले जस्तै खेल क्षेत्रबाट पनि विशेष उचित लाभ लिन सक्नुहुन्छ, अरूलाई पनि खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज नोकरी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि प्राइभेट क्षेत्र होस् अथवा सरकारी जस्तोसुकै क्षेत्रबाट पनि विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। भन्दा व्यापार, पेसा, व्यवसाय आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ र उत्तम भाग्यबल हजुरहरूका लागि पनि रहनेछ। आजको दिनमा हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गका लागि उत्तम भाग्यबल हो। तपाईहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ। घिउ कलरको प्रयोग गर्नुहोला। दक्षिण दिशातिर फर्केर अथवा दक्षिण दिशालाई दाहिने बनाएर अध्ययनमा जोड दिनुहोला। शुभ अङ्क आज 2 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि। इष्टदेवी लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि आजको दिनमा तपाईहरूमा अलिकति सोच्न सक्ने क्षमतामा विकास हुन सक्ने खालको सङ्केत देखिन्छ।
मनमा कता कता दोधारको स्थिति पनि तपाईहरुमा रहन सक्नेछ। कहाँ जाउँ के गरौँ यस्तो अवस्था पनि रहन सक्ला, तर पनि काम गर्दै जाँदा असफल नै बन्नुपर्ने खालको समय चाहिँ तपाईहरुका लागि होइन। मनोरञ्जनात्मक क्रियाकलापमा हजुरहरू सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। भौतिक साधनको जो हो हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ भने सन्तति र भाइ बहिनी आदिका क्रियाकलापमा तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले व्यावसायिक क्षेत्रबाट विशेष लाभ लिन सक्ने खालको संकेत पनि देखिन्छ। साथीभाइ र परिवारका सदस्यहरूले तपाईहरूलाई केही सहयोग गर्न सक्छन्। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिसँग हजुरहरू रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अरूको सम्मान गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ भने अध्ययन अध्यापनका लागि हजुरहरू सक्रिय हुनुपर्ने अवस्था पनि रहनेछ। आज आर्थिक पक्षलाई तपाईहरूले सुदृढ बनाउन सक्नुहुनेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजयी तपाईहरू बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले दोधारे बनिरहनु राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा विशेष सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आफ्नो चाहिँ विषयवस्तुमा तपाईहरू विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। अहम भूमिका तपाईहरूले निर्वाह गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा हजुरहरूले उत्कृष्ट तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज काम गर्दै जाँदा हजुरहरूलाई खुसी मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। कलात्मक वा सृजनात्मक कामबाट हजुरहरूलाई आत्मसन्तुष्टि प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईले अरूलाई प्रभावमा पार्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जस्तै घरायसी कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। घर, परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भने अझ हजुरहरूमा ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको संकेत देखिन्छ। गीत, सङ्गीत अथवा चलचित्र जस्ता क्षेत्रहरूमा तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि नराम्रो समय होइन, हजुरहरू पनि खुसी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा अरूको कुनै पनि समस्यालाई हल गर्नका लागि हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले परिवारका सदस्यबाट केही आशा राख्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। उत्तम भाग्यबल हजुरहरूका लागि पनि रहन्छ। आजको दिनमा कृषि तथा पशु व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहनेछ। प्रेमी प्रेमिकाका लागि पनि नराम्रो समय होइन। आज राजनीतिक र सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज जति पनि उद्योगी व्यापारी वर्ग हुनुहुन्छ हजुरहरूका लागि पनि उत्तम भाग्यबल रहन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो समय हो। सिन्दुरे रङको प्रयोग गर्दा राम्रो हुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा पनि 10 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 12औं भावमा रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा तपाईहरूलाई चाहिँ अलिकति कहीँ न कहीँ आफ्ना काम धन्दा आदिमा त्यसै त्यसै खट्न मन नलाग्ने, आफ्ना कामभन्दा पनि अरूतिरै बाहिर फाल्टु कुराहरूमा तपाईहरुले चाहिँ ध्यान दिने यस्तो अवस्था रहन सक्नेछ। हाँके ताकेका काममा सामान्य तरिकाले अगाडि बढ्दाखेरि बीचमा केही बाधा व्यवधानहरू आइदिन्छ कि भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। आज हजुरहरूलाई चित्त नबुझ्न सक्छ, जस्तै अरूले गरेको काममा पनि चित्त नबुझ्न सक्छ। आज नजिकैका आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्नेछ। सवारी साधन आदिको प्रयोग गर्दा, गाडी हाँक्दा, बाटो काट्दा निकै होस पुर्याउनु पर्ने खालको समय आज पनि तपाईहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूले टाढाको यात्रा गर्दै हुनुहुन्छ भने अलि संयमी बन्नुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज आफूले कुनै पनि सामानहरूको प्रयोग गर्दा विशेष ध्यान दिनुपर्छ, कतै सामग्री चोरी हुन सक्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। आज तपाईहरूले विशेष उपलब्धिमूलक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज आर्थिक सङ्कट तपाईहरूमा निम्तिन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूमा कहीँ न कहीँ अशान्ति र छटपटी व्याप्त रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज एउटै कुरालाई तपाईहरूले गम्भीर रूपमा लिइरहनु राम्रो हुँदैन। आज मानसिक तनावलाई तपाईहरूले अन्त्य गर्ने प्रयासमा लाग्नुपर्छ। बौद्धिक क्षमतामा केही कमी पनि आउँछ कि भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले एउटै कुरालाई एकहोरो सोच्ने, धेरै सोच्ने यस्तो गर्नु हुँदैन। आज तपाईहरूले आफूले प्राप्त गरेको धन सामग्री आदिलाई सही सुरक्षित चाहिँ राख्नै पर्छ। आफन्त नजिकैका इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गरिदिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूले अरूको निर्देशन अनुसार अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आज केही अविश्वास तपाईहरूमा सामान्य रूपमा बढ्न सक्छ कि माया प्रेममा भन्ने खालको समय हो। जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरू बीचमा केही अप्ठ्यारा स्थितिहरू पनि आइदिन सक्छ, सम्बन्ध चिसिन सक्छ। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले आफूले रुपैयाँ पैसा आदिको सही सदुपयोग गर्ने प्रयासमा लाग्नुपर्छ। आज तपाईहरूलाई आफ्नैले फसाउन सक्छन् कि यसमा पनि ध्यान दिनुहोला। अरूले तपाईहरूलाई होइन कि आफ्नैले चाहिँ तपाईहरूलाई केही अप्ठ्यारोमा पार्न सक्छन्, यो कुरामा तपाईहरूले विशेष ध्यान दिनुपर्नेछ। आज तपाईहरूले चाहिँ सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो भयो भने धेरै ठुल्ठुलो हानिबाट तपाईहरू बच्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। आज विशेष तरिकाले तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। कृषि, पशु पालन आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहँदा पनि विशेष रूपमा आजको दिनमा अलिकति कहीँ न कहीँ समस्या त्यस क्षेत्रमा चाहिँ हुन्छ, तर वैदेशिक क्षेत्रमा रहनेलाई भने ठिकठिकै तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूका लागि न्यून भाग्यबल हो। तपाईहरूका शत्रुहरू ज्यादा वृद्धि हुन सक्छन्, हजुरहरूले भने जस्तो अलि हुँदैन भन्ने यस्तो अवस्था रहनेछ। विद्यार्थीवर्ग, छात्र छात्रा आदिका लागि राम्रो समय तपाईहरूका लागि होइन। आज तपाईहरूका लागि पनि न्यून भाग्यबल देखिएको छ। तपाईहरूमा अल्छीपनामा वृद्धि हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला, अलि जागरुक बन्नुहोला। सेतो रङको प्रयोग गरे केही समस्यामा सुधार आउन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 11औं भावमा रहने दिन हो। अन्य ग्रहको स्थिति हेर्दाखेरि तपाईहरुका लागि आज अलि धैर्यवान बनेर अगाडि बढ्नुपर्छ र लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको पनि फल मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अनावश्यक कुनै पनि ठाउँमा तपाईहरु काममा अगाडि बढ्दै गर्दा बीचबीचमा केही समस्याहरू आइरहेको थियो भने त्यो समस्यामा सुधार हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज शारीरिक उत्साह र उमङ्गमा वृद्धि हुन सक्नेछ। स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा सुधार आउन सक्छ। तपाईहरूले आज राम्रो अरूको छेउमा बोलेर प्रभावित बनाउन सक्नुहुनेछ। काममा पनि विशेष फाइदा लिन सक्नुहुनेछ। पशुपालन र कृषि क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पढाइ लेखाइ आदिमा उन्नति प्रगति तपाईहरुको हुन सक्छ। बिस्तारै काममा अगाडि बढ्दै जाँदाखेरि तपाईहरुले आफ्नो अध्ययनभन्दा फाल्टु क्षेत्रमा पनि दिमाग लगाउन सक्नुहुनेछ। बौद्धिक क्षेत्रमा तपाईहरु विजयी बन्न सक्नुहुनेछ। बौद्धिक प्रतिस्पर्धामा तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको ज्ञानको सही सदुपयोग तपाईहरुबाट हुन सक्नेछ। ठुला बडा आदिको आशीर्वादले रोकिएको काम तपाईहरुको बन्न सक्छ। पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काममा अगाडि बढ्दाखेरि पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। आत्मबल र हिम्मत तपाईहरुमा बढ्न सक्छ। तपाईहरुका शत्रुहरू बिस्तारै पराजित हुन सक्छन् भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। मातापिता र अभिभावक वर्गको आशीर्वचन तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज समाजसेवाका कामबाट विशेष तपाईहरुलाई राम्रो हुन सक्छ। समाजसेवाका कामबाट विशेष तपाईहरुलाई सफलता मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। सुख सुविधा र विलासिताका लागि समय र धनको जोहो हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। राज्य पक्षबाट विशेष तपाईहरुले फाइदा लिन सक्नुहुन्छ कि राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि राम्रो हुन्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुनेछ। पेसा र रोजगारका क्षेत्रमा विशेष तपाईहरुले लाभ लिन सक्नुहुनेछ। आज आफूले गरेका दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरुको दिलचस्पी रहन सक्छ र राम्रो पनि हुन्छ। आफ्नो क्षेत्रमा तपाईहरुले साख कायम गर्न सक्नुहुनेछ। आज नोकरी क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढिरहँदाखेरि विशेष तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुमा विद्या बुद्धिको विकास हुन सक्छ। तपाईहरु जति पनि आजको दिनमा केही कुराहरू सिक्नका लागि सक्रिय भइराख्नु भएको छ, केही कुरा सिक्नका लागि तपाईहरु चाहिँ अगाडि बढिराख्नु भएको छ भने खासै नराम्रो समय तपाईहरुका लागि होइन। पैतृक धन सम्पत्ति आदिको प्रयोग तपाईहरुले गर्न सक्नुहुनेछ भने प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दा विशेष तपाईहरुलाई राम्रो हुन सक्छ। अनावश्यक कुनै पनि वाद विवाद आदिबाट तपाईहरु टाढा रहनु राम्रो हुनेछ। आर्थिक व्यवस्थापनका मुद्दाहरू तपाईहरुले थाँती राखेर अगाडि बढ्न सक्नुहुनेछ। केही त्यस्ता समस्याहरू छन् भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। दैनिकीमा तपाईहरुको परिवर्तन आउन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरु सक्रिय भइरहँदा राम्रो हुन सक्नेछ। आज अल्छी गरेर बस्नु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरु व्यावहारिक बनेर अगाडि बढ्नु राम्रो हुनेछ। व्यावहारिक उपलब्धिहरू तपाईहरुले हासिल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै मिष्ठान्न भोजनहरू प्राप्त गर्न सक्ने यस्तो संकेत देखिन्छ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबल देखिन्छ भने तपाईहरु जस्तै प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। गृहिणी वर्गका लागि पनि राम्रै समय देखिन्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल देखिन्छ। त्यसैले तपाईहरुले विशेष आफूले गर्ने चाहिँ मेहनत गरेर अगाडि बढ्नुहोला। नोकरी क्षेत्रमा रहनेलाई नराम्रो समय होइन। आज पहेँलो रङको प्रयोग गर्दा अझ राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अगाडि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ।
अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा तपाईहरूले समाज सेवा गर्दै हुनुहुन्छ भने साथ, सहयोग र समर्थन भने प्राप्त गर्न सक्नुहुन्छ। केही विरोधी आए तापनि उनीहरू निस्तेज हुन्छन् भन्ने खालको सङ्केत देखिन्छ। कर्म सिद्धिको समय तपाईहरूका लागि देखिन्छ। आज कर्म गरेर धर्म प्राप्त गर्न सक्ने खालको समय हो भने हाके ताकेका काममा तपाईहरू अगाडि बढिरहँदा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीका केही नयाँ नयाँ मार्गहरू हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ। आम्दानीका केही नयाँ मार्गहरू देखा पर्न सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। सामाजिक क्षेत्र र नोकरीबाट हजुरहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। साथीभाइ, इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। जग्गा जमिन आदिको कारोबार गर्दा विशेष तपाईहरूलाई राम्रो हुन सक्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल तपाईलाई प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। नोकरी र व्यवसायसँग सम्बद्ध तपाईहरूलाई केही ठोस परिणाम चाहिँ प्राप्त हुन सक्छ। काम गर्दै जाँदा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा तपाईहरूले गरेको, तपाईहरूले हाँके ताकेका कुनै पनि काम धन्दा आदिबाट विशेष लाभ मिल्न सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि रहिरहेको अवस्था हो। पारिवारिक सम्बन्ध तपाईहरूका लागि सुदृढ रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्नो इज्जत राख्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज दम्पति पति पत्नी बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने दिन पनि तपाईहरूका लागि रहेको हो। प्रेमी प्रेमिकाका बीचमा भएका खटपटमा सुधारको सङ्केत देखिन्छ। हुन त सुधारको दिन चाहिँ हो, आफूले पनि अलिकति लचिलो थोरै बनिदिनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। स्वादिष्ट भोजन आदि तपाईहरूले प्राप्त गर्न सक्ने खालको सङ्केत देखिन्छ। स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्ने केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। सामाजिक काम गरेर अरूको मन आफूतिर लोभ्याउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ भने आज तपाईहरूको इज्जत र प्रतिष्ठामा वृद्धि हुन सक्छ। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्ने खालको सङ्केत चाहिँ देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। उत्तम भाग्यबल हजुरहरूका लागि रहन्छ। कृषि, वन र माटोसँग सम्बद्ध व्यवसायका लागि नराम्रो समय होइन। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा आजको दिनमा नराम्रो समय नभएका कारणले गर्दा आफूले एकअर्कालाई बुझ्ने प्रयास चाहिँ तपाईहरूले जरुर गर्नुपर्छ। आज जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले घरायसी कामबाट लाभ लिन सक्नुहुन्छ। ध्वाँसे रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। विशेष रूपमा तपाईहरू हँसिलो खुसिलो बनेर अगाडि बढ्न सक्नुहुनेछ। उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम भूमिदेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ।
आजको दिनमा तपाईहरूलाई अन्य ग्रहको प्रभाव हेर्दाखेरि पनि नराम्रो समय चाहिँ होइन। लगनशील बन्दा, तपाईहरू जिम्मेवारी बन्दा तपाईहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँछ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। आज विभिन्न सहयोग र उपहारहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आय आर्जन पनि हजुरहरूले राम्रो प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। सुख दुःखमा साथ दिने व्यक्तिहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरू कामको चाप र थकाइबाट मुक्त रहन सक्नुहुन्छ। हजुरहरूले विश्राम पाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज काम गर्दै जाँदा बीचबीचमा भइरहेका समस्या आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। परिवारजनको साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्नेछ। आज तपाईहरूमा केही आशा पलाउन सक्छ। तपाईहरूले अरूबाट केही भरोसा चाहिँ आफूले प्राप्त गर्न सक्नुहुनेछ। मित्रताको बन्धन तपाईहरूमा कसिन सक्छ। तपाईहरू बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। अतिथिका रूपमा मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ कि आतिथ्यता तपाईहरूले स्वीकार गर्न सक्नुहुन्छ कि भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। विगतको श्रमबाट विशेष तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज अरूको समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। सानो प्रयत्नले पनि ठुलो काम तपाईहरूले सम्पादन गर्न सक्नुहुनेछ। सानातिना समस्याहरूलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। तपाईहरूले गरेको मेहनतले अरूलाई पनि केही टेवा पुग्न सक्नेछ। आज शुभ माङ्गलिक काममा पनि हजुरहरूको रुचि बढ्न सक्नेछ। धार्मिक अनुष्ठान आदिमा तपाईहरूले अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले आफ्नो धर्म, संस्कार, संस्कृति, रीतिरिवाज आदिको जगेर्नाका लागि विशेष अगाडि बढ्न पर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। अहम भूमिका तपाईहरूको चाहिँ रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। दैनिकीमा तपाईहरूको परिवर्तन आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। सम्मानजनक जिम्मेवारी तपाईहरूले चाहिँ वहन गर्नुपर्ने अवस्था आउन सक्नेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्छ। विभिन्न चाहिँ अशुभतामा कमी आउन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले हाँके ताकेका कामधन्दाबाट विशेष लाभ लिन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई हजुरहरूले हल गर्ने समय पनि एक प्रकारले हो। राजनीतिक सामाजिक क्षेत्रमा पनि राम्रो हुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गलाई पनि केही राम्रो हुन सक्नेछ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा हजुरहरूका लागि आज लाभदायक समय मान्न सकिन्छ र बन्द व्यापार, पेसा, व्यवसाय आदिमा तपाईहरूको विशेष चासो रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। व्यापार व्यवसाय आदिमा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई सफलता प्राप्ति हुन्छ। आज उत्तम भाग्यबल तपाईहरूका लागि पनि हो भने छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि राम्रो समय हो। विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज नआत्तिनुहोला। आज तपाईहरूले पहेँलो रङको प्रयोग गर्दा राम्रो हुनेछ। पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिनुहोला। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि। इष्टदेव कुलगुरु। कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूमा हतार हतार गर्ने कुनै पनि कामको बानी छ भने तपाईहरूले यसमा कन्ट्रोल गर्नुपर्नेछ। म छिटो छिटो काम गर्छु, लाभ लिइहाल्छु भन्ने हिसाबमा मात्र अगाडि बढ्नु हुँदैन, नभए आफू अप्ठ्यारोमा पर्न सकिन्छ। आज तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू ज्यादा हाबी हुन सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले चाहिँ समस्या र चुनौती अथवा फाइदा एकैचोटि आउन सक्छ। जस्तै कुनै पनि फाइदाका अवसरहरू पनि कसैले तपाईहरूलाई ल्याइदिन सक्छन् र त्यसका बीचमा पनि केही समस्या आउन सक्छ। त्यसैले आज आफूले निकै विचार पुर्याएर बचेर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ। सानातिना काम र घरेलु समस्यामा तपाईहरू अल्झिरहनु राम्रो हुँदैन। आजको समय तपाईहरूले सही ठाउँमा व्यतीत गर्ने प्रयासमा लाग्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। जोखिमपूर्ण कामबाट तपाईहरू अलिक टाढा रहने प्रयास गर्नुपर्छ। आज तपाईहरूले सङ्कटको सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। उपलब्धिमूलक कुनै पनि काममा तपाईहरू जति सक्रिय रहनुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुनेछ। सवारी साधन आदिको प्रयोग गर्दा, गाडी हाँक्दा विशेष तपाईहरूले ध्यान दिनुपर्नेछ। आज तपाईहरूले जति सचेत रहनुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुन्छ। चोटपटकबाट तपाईहरू बच्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। गर्नै पर्ने व्यावहारिक काममा तपाईहरू अगाडि बढ्नुपर्दछ। आजको दिनमा तपाईहरूले विशेष यात्रामा अगाडि बढ्ने प्रयास गर्नुहोला। विशेष कडा मेहनत गरेर अगाडि बढ्नुपर्दछ। लगनशीलतापछि गरिएको कामबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तर आज पूर्ण लगनशील बन्नै चाहिँ तपाईहरूलाई मन लाग्दैन। घरिघरि तपाईहरूमा अल्छीपनामा वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज दूरगामी प्रतिफल तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज विशेष काममा तपाईहरूले लगानी गर्नुपर्छ भन्ने खालको सङ्केत पनि रहन चाहिँ रहेको हो। तर तपाईहरूले केही लगानी गर्ने वातावरण आइहाले तापनि जस्तै यस्तो वातावरण चाहिँ आउन सक्छ, कसैले तपाईहरूलाई अफर अवसर ल्याइदिन सक्छन्, तर फ्याट्ट अगाडि नबढ्नुहोला, बरु केही दिन केही समय पर्खिनुहोला। नयाँ ठाउँमा लगानी गर्ने, नयाँ व्यक्तिहरूलाई पूर्ण भरोसा आफूले गरिहाल्ने खालको यस्तो समय चाहिँ तपाईहरूका लागि होइन। पारिवारिक विवादमा तपाईहरू पर्न सक्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा चोटपटकबाट पनि जोगिनुपर्छ। तपाईहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनुपर्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज अप्रिय घटनाहरू पो घट्न सक्छ कि भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले साथीभाइ, इष्टमित्र आदिका समस्यालाई हल गर्ने प्रयास गर्नुपर्नेछ। आज स्वार्थपूर्ण व्यवहार सबैसँग तपाईहरूले गर्नु त्यति राम्रो हुँदैन। स्वार्थी बनिरहनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। समस्याबाट अलि टाढा रहने प्रयासमा तपाईहरू लाग्नुपर्दछ। भौतिक सामग्रीहरूको जोहो गर्दा निकै होस पुर्याउनुपर्छ। मानसिक तनाव तपाईहरूबाट अलिकति कहीँ न कहीँ बढ्न सक्छ। जस्तै तपाईहरूमा मानसिक तनाव बढ्न सक्छ, यो कुरामा विशेष तपाईहरूले ध्यान दिन पर्नेछ। निलो रङको विशेष तपाईहरूले चाहिँ आफूले प्रयोग गर्दै अगाडि बढ्नुहुन्छ भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले विशेष आफू चाहिँ अध्ययनमा जोड दिइराख्दाखेरि पनि पूर्ण लाभ लिएको महसुस तपाईहरूले गर्नुहुन्न। नोकरी क्षेत्रमा तपाईहरूले विशेष अगाडि बढ्दै गर्दाखेरि पनि कहीँ न कहीँ समस्याहरू पर्न सक्छ कि यो कुरामा तपाईहरूले ध्यान दिनुपर्नेछ। आज विद्यार्थी वर्गमा पनि न्यून भाग्यबल तपाईहरूमा रहनेछ। तपाईहरूले चाहिँ आज साथीभाइसँग घुलमिल हुँदै गर्दाखेरि पनि अपजस खेप्नुपर्ने अवस्था छात्र छात्रामा पनि रहन सक्नेछ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि न्यून भाग्यबल देखिएको छ। आज तपाईहरूले निकै मेहनत गर्दाखेरि पनि भने जस्तो अलि हुँदैन, काहीँ अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन सक्छ। खर्च वर्षमा निकै कन्ट्रोल गर्नुपर्छ र खानपानमा विशेष होस पुर्याउनु पर्नेछ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव कालभैरव। कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो तपाईहरूका लागि रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ।
अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा अचानक बीचमा केही समस्याहरू उत्पन्न हुन्छ कि भन्ने खालको सङ्केत त देखिएको छैन, तर हेलचाक्राइची गर्न हुँदैन। समस्याको सुधारको सङ्केत चाहिँ तपाईहरुका लागि देख्न चाहिँ देखिएको छ। सामान्य मनमा लागेका कुराहरू तपाईहरुले पुरा गर्ने प्रयासमा लाग्नुपर्नेछ। उमङ्ग र स्फूर्ति तपाईहरुमा बिस्तारै बढ्दै जान्छ। शरीर हलुका र फुरुङ्गो बिस्तारै हुँदै जान्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरुका लागि देखिन्छ। मनोरञ्जन पूर्ण क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरुले नयाँ ज्ञान लिने प्रयास गर्नुपर्छ। आफूले अलि व्यावहारिक बन्ने प्रयासमा तपाईहरु लाग्नुपर्छ। आजको दिनमा तपाईहरु अलि स्वास्थ्यमा पनि हेलचाक्राइ नगर्नुहोला। आर्थिक स्थितिलाई पनि अलि बलियो बनाउन सक्नुहुन्छ। आफू खटिरहन सक्नुहुन्छ। तपाईहरुले नयाँ ज्ञान प्राप्त गर्न सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिन्छ। व्यावसायिक यात्राको सम्भावना पनि हजुरहरूका लागि देखिएको छ। कतै यात्रामा निस्कन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले केही सवारी साधन आदि प्राप्तिका लागि योजना बनाउनुहुन्छ कि अथवा यस्तो सोच आउँछ कि अलिकति केही किन्न पाए हुन्थ्यो, केही जोड्न पाए हुन्थ्यो भन्ने भाव तपाईहरुमा आउन सक्छ कि भन्ने खालको सङ्केत देखिएको छ। आज आम्दानी जस्तै तपाईहरु व्यवसायी वर्ग हुनुहुन्छ, साझेदारी रूपमा व्यवसाय गर्दै हुनुहुन्छ भने आम्दानी ठिकठिकै रहन्छ, खासै आत्तिहाल्न पर्दैन। आजको दिनमा सवारी साधन आदिको प्रयोग गर्दै गर्दा बेलुकाको समयमा चाहिँ अलि होस पुर्याउनुपर्छ। दिनभरि जसो राम्रो हो। आतिथ्यपूर्ण सम्मान र मिठो भोजन प्राप्तिको समय तपाईहरुका लागि देखिन्छ। खानपानमा ज्यादा स्वाद खोज्न सक्ने खालको समय तपाईहरुका लागि देखिन्छ। राम्रै खाउँ राम्रै लगाउँ भन्ने यो भाव तपाईहरुमा आइदिन सक्नेछ। सामाजिक र धार्मिक काममा तपाईहरुको चाहिँ विशेष ध्यान जान सक्छ। सामाजिक क्षेत्रमा तपाईहरुको ध्यान जान सक्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरुका लागि देखिएको छ। शुभ माङ्गलिक कार्यमा हजुरहरूको रुचि बढ्न सक्ने खालको सङ्केत पनि देखिन्छ। आज तपाईहरुले सबैसँग चाहिँ विशेष मिलिजुली अगाडि बढ्नु पर्दछ भन्ने खालको सङ्केत देखिएको छ। आज कतै तपाईहरुले यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। भौतिक सम्पत्तिद्वारा विशेष तपाईहरुलाई लाभ मिल्न सक्दछ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा खर्च वर्च आदिमा विशेष तपाईहरुले कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरुका लागि देखिन्छ। उत्तम भाग्यबल हजुरहरूका लागि रहेको हो। कृषि, वन तथा कुनै पनि पशु व्यवसाय आदिमा तपाईहरु हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, पशुहरूको संरक्षण गर्दै हुनुहुन्छ भने हजुरहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरु जति पनि आफू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ, दम्पति हुनुहुन्छ भने दम्पति बीचका समस्याहरू हल हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। सामाजिक क्षेत्रमा तपाईहरुले दिलचस्पी राख्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले आत्तिन हुँदैन, विशेष लाभ तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। उद्योग धन्दा बन्दा व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहँदा उत्तम भाग्यबल तपाईहरुका लागि पनि रहन्छ। विशेष तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। गृहिणी वर्गका लागि नराम्रो समय छैन, तपाईहरुका लागि पनि राम्रो समय हो। आफूले विशेष रूपमा खटेर अगाडि बढ्नुहोला, तपाईहरु पनि सफल बन्न सक्नुहुनेछ। आज प्रणय सम्बन्धमा सुधार आउन सक्छ। सिन्दुरे रङको प्रयोग गर्नुहोला। तपाईहरु विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल देखिन्छ। आफूले चाहिँ मेहनत गरे अनुसार विशेष सफल तपाईहरु पनि हुन सक्ने समय चाहिँ हो। पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।